नमस्कार, म अर्जुन ज्ञवाली। जसरी आश्चर्यजनक रूपमा अमेरिकाले आयतल्ला खामेनीको अन्त्येष्टि सँगसँगै उसले फेरि एमओयु जो पाकिस्तानको मध्यस्थतामा इरान र अमेरिका बीच भएको सम्झौतालाई तोडेर उसले आक्रमण प्रारम्भ गरेको थियो, त्यसै गरी उसले आश्चर्यजनक रूपमा नै फेरि यो युद्ध उसले एकतर्फी रूपमा रोकेको घोषणा गरेको कुरालाई इरानले त्यति महत्त्व नदिएको र इरानले यसलाई सामान्य रूपमा अमेरिकाको विश्वास गर्न नसकिने कोणबाट लिएको प्रतिक्रिया बाहिर आएको छ। किनभने यति बेला कस्तो छ भने ट्रम्पलाई कसैले पनि विश्वास गर्न सक्ने अवस्था छैन र यही समयमा बेन्जामिन नेतन्याहुको अमेरिका भ्रमणको चर्चा र परिचर्चा चलिरहेको अवस्थामा इरानले कडा प्रतिक्रिया दिएको छ। यसले पनि के भन्दा इरान सामान्य रूपमा यो के भन्दा मल्टिपोलर वर्ल्ड, बहुराष्ट्रिय बहुध्रुवीय विश्वको अवधारणाभन्दा बाहिरबाट यो सम्झौता हुने देखिँदैन। यसै समयमा अर्को आश्चर्यजनक तपाईँको फेरि समाचार बाहिर आएको छ। यो यति बेला रुस युक्रेन युद्ध र इरान अमेरिका इजरायल युद्ध यो चलिरहेको अवस्थामा रुसले 30,000 नयाँ उत्तर कोरियाली सैनिकहरू भित्र्याउने तयारी गरिरहेको कुरा युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले सार्वजनिक गरेका छन् र यो कुरा चिनिया प्रोफेसर जियाङले के भन्दा खुलासा गर्नुभएको छ। जेलेन्स्कीले युद्ध मैदानमा अत्याधिक र आश्चर्यजनक क्षति र हताहती भएको उनले बताएका छन् युक्रेनको, र रसियाले स्वदेशमै रिजर्भ अतिरिक्त सैनिकहरू उसले आफ्ना त्यसलाई बोलाउनका साथै करिब 30,000 नयाँ उत्तर कोरियाली सैनिकहरू उसले भित्र्याउँदैछ भन्ने कुरा यो युक्रेनले सार्वजनिक गरेको छ। र यसैबीच युक्रेनको जनरल स्टाफले छुट्टै प्रतिवेदन सार्वजनिक गरेको छ। उसले फेब्रुअरी 2022 देखि अहिलेसम्म उसले भोग्नु परेको क्षति र रुसले भोगेको क्षति पनि उसले सार्वजनिक गरेको छ। त्यसमा पछिल्लो 24 घन्टामा मात्रै 1440 को क्षति भएको र लाखौँ हताहत भएको उसले सार्वजनिक गरेको छ। यसमा के भन्दाखेरि युद्ध अझ पेचिलो बन्दै गइरहेको छ। यसै समयमा अमेरिकामा एउटा जनमत सर्वेक्षण भयो पछिल्लो। त्यो जनमत सर्वेक्षणले अधिकांश अमेरिकीहरूले इरानसँगको युद्धको बारेमा आफ्ना भावनाहरूलाई उनीहरूले व्यक्त गरेका छन् र त्यो अनिश्चित इरानसँगको द्वन्द्वबारे अमेरिकामा व्यापक रूपमा चाहिँ अनिश्चितता देखिएको छ। के हुन्छ भन्ने कुराको कुनै निश्चित छैन। यो अहिलेको पछिल्लो मत सर्वेक्षण अनुसार र अधिकांश अमेरिकी त्यो मत सर्वेक्षणमा जवाफ दिने उत्तरदाताहरूले ट्रम्पले सुरुमा अपेक्षा गरेभन्दा यो द्वन्द्व बढी जटिल भएको उनीहरूले बताए। अनि जुन रूपमा ट्रम्पले के भन्दा खामेनीलाई हत्या गरिसकेपछि उनले सत्ता पलटको सपना देखेका थिए इरानमा, अब त्यसको अन्त्य भएको र इरान युद्धमा अमेरिका असफल भएको यो त्यहाँका सामान्य जनतामा पनि के भन्दा यो मनोभावना उनीहरूमा पनि सिर्जना भएको कुरा पछिल्लो सर्वेक्षणले देखाएको छ। र युद्धप्रति आफ्ना व्यक्तिगत भावनालाई व्यक्त गर्न उनीहरूले सबैभन्दा बढी रोजेका दुईटा शब्दहरू यो सर्वेक्षणमा देखियो, एउटा अनिश्चित र निराश। त्यसले अमेरिकनहरूमा एउटा युद्धप्रतिको अनिश्चितता र अर्को उनीहरूमा निराशा छाएको कुरा यो पछिल्लो सर्वेक्षणले सार्वजनिक गरी देखाएको छ। र यो कुरा चिनिया प्रोफेसर जियाङले आफ्ना भिडियोहरू मार्फत उहाँले चाहिँ के भन्दा सार्वजनिक गर्नुभएको छ। यसले अहिले इरानको नियन्त्रणमा रहेको हर्मुज जलडमरूमध्ये दैनिक रूपमा के भइरहेको छ र यो युद्धको वास्तविक उद्देश्य अहिले के हो भन्ने विषयमा अमेरिकनहरूमै अन्यल छ। र सीबीएस न्युजले एउटा जनमत सर्वेक्षण गरेको थियो, त्यसका आधारमा जानकारी तथा छलफलका लागि यो अमेरिकाको जनमत सर्वेक्षण सार्वजनिक गरी। यो सीबीएस न्युजले सार्वजनिक गरेको जनमत सर्वेक्षण हो र अब यसले पनि के भन्दा पश्चिमको सङ्कट देखिन्छ। अमेरिका मात्रै होइन, अमेरिकन गठबन्धन राष्ट्रहरूको पनि सङ्कट देखिन्छ। र जेलेन्स्कीले रुसले इरानलाई यसै समयमा युक्रेनका राष्ट्रपति जेलेन्स्कीले रुसले इरानले अमेरिकी सैन्य अखाडाहरूलाई निशाना बनाउन स्याटेलाइट तस्बिरहरू उपलब्ध गराएर सहयोग गरेको आरोप लगाएका छन्। यो स्वयं ट्रम्प पनि बोलेका छन्, रुस र चीनले इरानलाई चाहिँ सहयोग गरिराखेको भनेर। र यो जेलेन्स्की पनि बोले, होइन, जेलेन्स्की पनि बोले। उनले त जेलेन्स्कीले त्योभन्दा अगाडि अझ के भनेका छन् भने स्याटेलाइट तस्बिरहरू उपलब्ध गराएर रुसले इरानलाई अमेरिकी सैन्य अखाडाहरूलाई निशाना बनाउनका निमित्त उसले सहयोग गरेको भन्ने अभिव्यक्ति दिएका छन्। यसले इरान युद्ध अझ पेचिलो बनेको देखिन्छ, होइन, देखिन्छ। र केही दिन अघि यो ट्रम्पले भनेको कुरालाई नै उनले प्रत्यक्ष रूपमा सार्वजनिक गरेका छन्। र जेलेन्स्कीले मध्यपूर्वमा रहेका अमेरिकी बेसहरूलाई लक्षित गर्न रुसले उन्नत स्याटेलाइट तस्बिरहरू प्रयोग गरेर इरानलाई सहयोग गरिरहेको भनाइ उनले चाहिँ आरोप लगाएका छन्, अर्थात् यो भनाइ सार्वजनिक गरेका छन्। र यो दाबीले केही दिन अघि मात्रै ट्रम्पले जो रुस र चीन यस द्वन्द्वमा संलग्न उनले नरहेको भन्ने खालको अभिव्यक्ति ट्रम्पका केही सल्लाहकारहरूले दिएको कुरालाई जेलेन्स्कीको यो भनाइले चाहिँ के भन्दा खण्डन गरेको छ। र रुसले इरानले प्रत्यक्ष रूपमा सहयोग गरिरहेको छ कि छैन भन्ने एउटा मुख्य विषयमा दुईटा राष्ट्राध्यक्षहरूका बीचमा यी परस्पर विरोधी दाबीहरू स्वतन्त्र रूपमा पुष्टि हुन बाँकी छन्। तर अब अहिले कस्तो छ भन्दा युक्रेनको सङ्कट र इजरायलको सङ्कट करिब करिब उस्तै उस्तै रह्यो, किनभने अब युक्रेनको युद्ध पनि धान्न सक्ने अवस्थामा छैन अमेरिका र अमेरिकी सैन्य सङ्गठन नाटोका राष्ट्रहरू। त्यसैले यो गएको हप्ता मनिलामा अमेरिकी विदेश मन्त्री र रुसी विदेश मन्त्री बीच एक घन्टा वार्ता भयो युक्रेनकै सन्दर्भलाई लिएर। र यता अब इजरायल र इरान यो युद्ध पनि अमेरिकाले धान्न सक्ने अवस्थामा छैन, किन भन्दा दुईतिर युद्धमा फस्यो अमेरिका। त्यसकारण अमेरिकनहरू यति बेला युक्रेन युद्ध अन्त्य गर्न चाहन्छन्, किनभने अमेरिका त युक्रेन युद्ध अन्त्य गरेर ऊ चीन र इरानको वरिपरि केन्द्रित हुन चाहन्छ। अमेरिकी विदेश मन्त्री मार्को रुबियोको मनिलामा रुसी विदेश मन्त्री सर्गेई लाभरोभसँगको वार्तालाप त्यो उद्देश्यद्वारा केन्द्रित रहेको कुरा स्वयं दुगिन र प्रोफेसर जियाङले चाहिँ के भन्दा आफ्ना सोसल मिडियाहरू मार्फत, आफ्ना भिडियोहरू मार्फत उहाँहरूले चाहिँ के भन्दा सार्वजनिक गरिसक्नु भएको छ। सम्भवतः यो हुन रुसले दिने छैन, यहाँनिर छ। त्यसले किन भन्दा अब दुईटै युद्धहरू धान्न नसक्ने परिस्थितिमा अमेरिकनहरू र अमेरिकी गठबन्धनका राष्ट्रहरू पुगे। र अब यसले के देखिन्छ भने सङ्कट युक्रेनको पनि रह्यो र अब सङ्कट युद्धमा पराजित हुँदै जाँदा, युद्ध लम्बिँदै जाँदाको सङ्कट इजरायलको पनि रह्यो। दुईटै देशहरू नरहन सक्छन्, किनभने युक्रेन पनि नरहन सक्छ र इजरायल पनि नरहन सक्छ। किनभने अमेरिकी गठबन्धन कमजोर हुने बित्तिकै र मल्टिपोलर वर्ल्डभित्रमा संसार जाने बित्तिकै युक्रेन र इजरायलको नक्सा मेटिन सकिने सम्भावना पनि त्यत्तिकै छ। त्यसैले बढी पश्चिमा प्रस्त हुँदाखेरिको परिणाम के हुन्छ भन्ने कुरा नेपालका शासकहरूले पनि यसबाट शिक्षा लिन चाहिँ जरुरी छ। यसै समयमा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु उनको अमेरिका भ्रमणको चर्चा परिचर्चा चाहिँ चलिरहेको छ र इरानको सेनाले आईआरजीसीले भर्खर मात्रै इजरायलले एउटा कडा चेतावनी उसले जारी गरेको छ। यदि इजरायलले पुनः युद्ध भड्काउने प्रयास गर्छ भने उसले यसको परिणाम उसको नक्सा मेटिने गरी चाहिँ उसले भोग्नुपर्नेछ। यो चेतावनी पछिल्लो चाहिँ आईआरजीसीले दिएको छ र इरानी सेनाका प्रवक्ताले इजरायलमाथि अमेरिकालाई पुनः आक्रमण सुरु गर्न उक्साएको आरोप उनले चाहिँ लगाएका छन्। र यदि अमेरिकीहरू पुनः एकपटक फेरि जियोनिस्ट इजरायलीहरूको भरम वा छलमा पर्छन् र युद्ध जारी राख्न जोड दिन्छन् भने भौगोलिक रूपमा यो अझ व्यापक रूपमा फैलिनेछ र यसले इजरायलको नक्सालाई सदाको लागि अन्त्य गर्न पनि सक्नेछ। यो चेतावनी आईआरजीसीले दिएको छ पछिल्लो। यो नेतन्याहु ट्रम्पलाई भेट्न जो उनी वासिङटन जाँदैछन्, त्यो वासिङटन जानु पूर्व दिएको चेतावनी। र इजरायली अधिकारीहरूले इरानको आणविक कार्यक्रमबारे नयाँ गुप्तचर विवरण इन्टेलिजेन्स पेश गर्ने योजना उनीहरूले चाहिँ बनाएका छन्। उनीहरूले यो र यो यसले जस्तो इजरायल अमेरिकालाई युद्धमै निरन्तरता दिन दबाब दिइरहेको छ, किनभने जस्तो इजरायलको सङ्कट त्यहाँनिर छ भने यता युक्रेन पनि के भन्दा अमेरिकालाई अथवा नाटो गठबन्धनलाई चाहिँ निरन्तर युद्ध गर्न दबाब दिइरहेको अवस्था छ। यो अवस्था के हो भन्दाखेरि इजरायल र युक्रेनको राष्ट्रिय अस्तित्व नै यसले सङ्कटमा पार्दैछ। त्यसले यो दुगिनले प्रक्षेपण गरेको जस्तो युद्ध लम्बिने र यो युद्धबाटै अमेरिकनको एकल साम्राज्य करिब करिब अन्त्य हुने दिशातर्फ केन्द्रित रहेको देखिन्छ। यी खालका रिपोर्टहरू विशेष त दुगिन र जियाङले लगातार उहाँहरूले चाहिँ के भन्दा विश्व घटनाहरूलाई अपडेट उहाँले दिइरहनु भएको छ। किनभने जस्तो पश्चिमी मिडियाहरूको आफ्नो खालको हुन्छ, अब जस्तो हामीकोमा के भन्दा त्यो सबै पश्चिमी मिडियाबाट प्रभावित छन्, उनीहरूले पश्चिमी मिडियाको मात्रै बढी सम्प्रेषण गर्ने गर्छन्, हैन। त्यसकारण यो नेतन्याहुको यो अहिलेको जो अमेरिका भ्रमण छ यसले अझ व्यापक रूपमा युद्ध भड्काउने आशंका अन्तर्राष्ट्रिय रूपमा सबैले गरेका छन्, हैन। त्यसले यो अझ पेचिलो तपाईँको चाहिँ के भन्दाखेरि बन्दै गएको अवस्था छ र यो युद्ध केही भन्न सकिने अवस्था छैन, हैन। त्यसले अब यो पेचिलो पनि यति तपाईँको चाहिँ पेचिलो यो बन्दै गयो कि अब यसपछिको तपाईँको सिचुएसन कस्तो हुन्छ भन्ने कुरा जो मैले योभन्दा अगाडि तपाईँहरूलाई यो मत सर्वेक्षणको कुरा बताएँ, अहिले अमेरिकामा भएको मत सर्वेक्षण स्वयं अमेरिकन अब कम्तीमा पनि के भन्दा मत सर्वेक्षण भनेको यो अलिकति सचेत नागरिकहरूको बिचमै मत सर्वेक्षण हुन्छ, सामान्य तपाईँको नागरिकको बिचमा मत सर्वेक्षण चाहिँ हुँदैन। त्यसले अमेरिकाका सचेत नागरिकका बिचमै गरिएको यो मत सर्वेक्षणले पनि स्वयं अमेरिकी जनता नै यो युद्धको विषयमा चाहिँ किन भन्दा अन्यलमा छन्। जो अपेक्षा अमेरिकाले यो युद्धमा गरेको थियो, अर्थात् ट्रम्पले जुन अपेक्षा गरेका थिए, विशेष गरी खामेनीको हत्यापछि इरानको सत्ता पलट हुने, जस्तो इराकमा सद्दामलाई उनीहरूले चाहिँ के भन्दा मारिसकेपछि सत्ता पलट गरेका थिए, जस्तो लिबियामा उनीहरूले गद्दाफीलाई मारिसकेपछि सत्ता पलट गरेका थिए, अब भेनेजुएलामा सिआइएले त्यहाँको सेनालाई नै हात लिएर सत्ता पलट गर्यो।
एक प्रकारको सत्ता पलट नै देखियो तपाईँको भेनेजुएलामा। सम्भवतः ट्रम्प यसमा भेनेजुएला पछि अलिक बढी उत्साहित भएको पनि थियो होला उनी यो इरान सन्दर्भमा। तर यसमा टोटल के भन्दा असफल भयो। जस्तो भेनेजुएलाको घटना पनि तपाईँको के भन्दा भेनेजुएलामा आधी घन्टाभित्र रुसी सेना पुगेको थियो, तर के भन्दा त्यहाँको सेना नै बिकिसकेको रहेछ। भेनेजुएलाको घटना चाहिँ यो हो। पुग्न चाहिँ किन भन्दाखेरि रसियनहरू त्यहाँ आधी घन्टामै पुगिसकेका थिए, होइन। तर समस्या के भइदियो भन्दा त्यहाँको आर्मी नै तपाईँको चाहिँ बिग्दियो, होइन। जब त्यहाँको इन्टरनल आर्मी नै बिग्दिसकेपछिको समस्या हो। जस्तो इरानको तौर होइन, इरानको के भन्दा आइआरजिसीले कमान्ड लियो, कमान्ड लिएपछि इरानले आफ्नो सुरक्षा उसले चाहिँ के भन्दा गर्यो, होइन। त्यसले जो यो पछिल्लो अब रुसले इरानलाई सघाइरहेको कुरा जेलेन्स्कीले जो यो अभिव्यक्ति उनले चाहिँ बाहिर ल्याए, यो अभिव्यक्ति उनले किन बाहिर ल्याए भन्दा युक्रेन युद्ध नेटोले नछोडोस् भन्ने हो जेलेन्स्कीको, होइन। जुन त्यही चाहन्छ तपाईँको चाहिँ रुस, होइन। जस्तो रुस युक्रेन युद्ध, जस्तो यो जेलेन्स्कीको पछिल्लो अभिव्यक्ति कहाँनिरबाट आएको छ भने किन जेलेन्स्की पछिल्लो पटक आत्तिए उनी र उनले अब यो कुरा किनभने इरानसँग त अब के भन्दा सुरक्षा रणनीतिक साझेदारी भएको राष्ट्र नै हो रुस। जेलेन्स्की यहाँनिर किन आत्तिए भन्दा जब मनिलामा अमेरिकी विदेश मन्त्री मार्को रुबियो र रुसी विदेश मन्त्री सर्गेई लाभारोभ बीच एक घन्टा वार्तालाप भयो र एक घन्टा वार्तालापमा युक्रेनको विषयमा छलफल भयो। अब त्यो प्रोफेसर जियाङले सार्वजनिक गर्नुभएको छ यो रिपोर्ट, होइन। हामीले पनि के भन्दा अलिकति आधिकारिक, विशेष गरेर जस्तो पश्चिमी मिडियाहरूका कुराहरू त्यति विश्वसनीय हुँदैनन्, होइन। तर के भन्दा रुसी र चिनिया जो विश्लेषकहरू हुनुहुन्छ, जो दार्शनिकहरू हुनुहुन्छ, उहाँहरूका अन्तर्राष्ट्रिय घटनाक्रमका सूचनाहरू भनेको अत्यन्त विश्वसनीय सूचनाहरू हुन्छन्। अहिले विश्वसनीय सूचनाको निमित्त र अन्तर्राष्ट्रिय भू राजनीतिमा तपाईँले चाहिँ अपडेट जो दुगिन र तपाईँको चाहिँ जियाङले गराइराख्नु भएको छ, विशेष गरेर यो ग्लोबल पोलिटिक्सको विषयमा, जस्तो मैले यो भिडियो उहाँहरूका विचारका आधारलाई टेकेर मैले बनाइरहेका भिडियोहरू हुन् यो तपाईँको चाहिँ के भन्दा भू राजनीतिको विषयमा। किनभने पश्चिमी मिडियाहरू त कति तपाईँको चाहिँ अविश्वसनीय छन् भने जस्तो उनीहरूले युक्रेन रुस सुरु हुने बित्तिकै यो 6 महिनामा पुटिन के भन्दा चाहिँ अब बौलाइसक्यो, रुसले घुँडा टेकिसक्यो, यस्तो खालको प्रोपागन्डा उनीहरूले गरेका थिए। अब आज तपाईँको चाहिँ युक्रेनको युद्ध 4.5 वर्ष भयो, यो फेब्रुअरीमा 4 वर्ष पुगेर यता आयो, 4.5 वर्ष रह्यो। जस्तो इरानकै सन्दर्भमा अब तपाईँको चाहिँ अमेरिकन मिडियाहरू जस्तो पश्चिमी, जस्तो बिबिसी, सिएनएन कुनै समय सबैभन्दा बढी आलोचक थिए अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प बिबिसी र सिएनएनका। जस्तो बिबिसी, सिएनएन जस्ता अब तपाईँको जस्तो वाल स्ट्रिट जस्ता, होइन, अब यता गएर अल जजिरा जस्ता मिडियाहरूले जुन किसिमले समाचार सम्प्रेषण गर्छन्, उनीहरूका समाचारहरू पश्चिमी कोणबाट हुन्छन्। उनीहरूले लगभग लगभग उनीहरूको समाचार सम्प्रेषण कस्तो थियो भने यो बिचमा इरानले त घुँडा टेकिसक्यो, इरान सकिसक्यो भन्ने खालको उनीहरूले समाचार सम्प्रेषण गरेका थिए। अब ट्रम्प पनि त्यस्तै बोल्दै आइरहेका थिए उनले, यो 4 हप्तामा यो युद्ध सकिन्छ, होइन, जस्तो तेहरान खाली गर, होइन, अब इरानको सबै चाहिँ के भन्दा त्यो तपाईँको चाहिँ के भन्दा आणविक शक्ति चाहिँ के भन्दा नष्ट भइसक्यो। जस्तो उनले योभन्दा अगाडि जो 2025मा 12 दिनको युद्ध भयो, त्यो जब अमेरिकनले आक्रमण गर्यो उनले त्यसलाई जापानको हिरोसिमा र नागासाकीको त्यति बेलाको जो एटम बम र अणुबम छोडिएको थियो त्यो कोणबाट व्याख्या गरेका थिए ट्रम्पले, होइन। त्यति बेला आयतल्ला खामेनीले एक झापट खाएर गएको छ अमेरिका भन्ने प्रतिक्रिया त्यति बेला दिनुभएको थियो। भनिसकेपछि तपाईँको जुन के भन्दा पश्चिमी तपाईँको सञ्चार मिडियाहरूका सूचनाहरू त्यति विश्वसनीय हुँदैन। त्यसले गर्दा यो यति पेचिलो बनेको छ। अब इजरायल अमेरिका इरान युद्ध र युक्रेन रुस युद्ध अब यो एक आपसमा अन्तर सम्बन्धित रह्यो, हैन। अब यो जस्तो कस्तो भइदियो भन्दा यो अलग अलग रहेन। जस्तो यो पछिल्लो 30,000 सेना उत्तर कोरियाली सेना फेरि रुस मार्फत युक्रेनसँग युद्ध गर्न जाँदैछन् भन्ने कुरा जो जेलेन्स्कीले सार्वजनिक गरेको सूचना यो जियाङले सार्वजनिक गर्नुभएको छ, चिनिया प्रोफेसर जियाङले सार्वजनिक गर्नुभएको छ। अब भनिसकेपछि करिब करिब अब जस्तो नाटो विरुद्धको युद्धमा उत्तर कोरिया पनि सामेल भयो, यो बुझिराख्नुहोस् है। जस्तो उत्तर कोरिया सामेल भएको भनेको रुस सँगसँगै नाटोसँगको युद्धमा सामेल भयो भनेपछि निर्णायक युद्धको क्रममा अब उत्तर कोरिया त आणविक शक्ति राष्ट्र हो, हैन। उसले 5वटा आणविक बमहरू त उसले प्रयोग गरिसकेको छ र उसले त्यो म्यासेज त पश्चिमलाई के भन्दा चाहिँ नि प्योङयाङले दिइसकेको म्यासेज छ। अब यो किसिमको म्यासेज पश्चिमलाई उत्तर कोरियाले दिइसकेको अवस्थामा अब जस्तो जो पछिल्लो आयो युक्रेन युद्ध किन यति बेला अमेरिकाले अन्त्य गर्न चाहन्छ भने ऊ युक्रेन युद्ध अन्त्य गरेर उसले त्यो नाटोको सम्पूर्ण शक्ति उसले इरान र चीनतर्फ केन्द्रित गर्न चाहन्छ, हैन। अब भनेपछि त्यो चीनतर्फ पनि केन्द्रित गर्न चाहन्छ। जस्तो यता ताइवान मामला छ, यता साउथ चाइना सी छ, यता जापान छ, यता दक्षिण कोरिया छ, अनि यता हिन्द प्रशान्त तपाईँको चाहिँ के भन्दा चाहिँ क्षेत्र छ। जो अमेरिकाले त्यो चाहन्छ। यहाँ चिनियाहरूको यहीँनिर तपाईँको चाहिँ चिनियाहरू पनि अब यहाँनिर के छ भन्दाखेरि चिनियाहरू त त्यो त चाहँदैन, होइन। किनभने जस्तो युक्रेन युद्ध अन्त्य गरेर जो चीन र इरान केन्द्रित हुन चाहन्छ अमेरिका, त्यो कुरा त चीनले पनि चाहँदैन, होइन। भनिसकेपछि यहाँनिर तपाईँको के भन्दा आफ्ना नेसनल इन्ट्रेस्टका दृष्टिकोणले पनि, वैचारिक ध्रुवीकरणको दृष्टिकोणभन्दा पनि नेसनल इन्ट्रेस्टका दृष्टिकोणले पनि यहाँनिर इरान, रुस र चीनलाई फेरि एक ठाउँमा ल्याएको छ, होइन, फेरि एक ठाउँमा ल्याएको छ। र यो युद्ध अझ पेचिलो बन्दै गएको छ र करिब करिब अब थर्ड वर्ल्ड वारकै रूपमा भनौँ न, थर्ड वर्ल्ड वारकै रूपमा यो युद्धले तपाईँको के भन्दा आफ्नो आकार ग्रहण गर्दै गर्दै गएको छ। किनभने जस्तो अब युक्रेन रुस युद्धमा पनि रुस र नाटोको मात्रै भएन नि त, उत्तर कोरिया पनि त्यसमा सामेल भयो, होइन। प्रश्न त के भन्दा त्यसमा त एसियाली राष्ट्रहरू पनि सामेल भयो नि त। एसियाली देशहरूमध्येको जस्तो आणविक शक्ति सम्पन्न राष्ट्रहरूमा जस्तो पाकिस्तान आउँछ, उत्तर कोरिया आउँछ, जस्तो भारतलाई पनि आणविक शक्ति राष्ट्रको रूपमा चाहिँ के भन्दा एसियाली राष्ट्रहरूमा लिइन्छ। तर पछिल्लो पाकिस्तानसँग ऊ पराजित भए पनि भारतलाई पनि एउटा आणविक शक्ति राष्ट्रको रूपमा अन्तर्राष्ट्रिय रूपमा लिन्छन् एउटा साइडमा, होइन। तर अब भारतको अहिले अन्तर्राष्ट्रिय रूपमा छवि कहाँनिर खस्क्यो भन्दा यो पछिल्लो जो काश्मीरको पहलगाम घटनापछि जुन किसिमको युद्ध भयो पाकिस्तान र भारतको बिच, त्यो युद्धमा भारत पराजित बनिसकेपछि अलिकति भारतको अन्तर्राष्ट्रिय छवि चाहिँ यसले चाहिँ के भन्दा चाहिँ असर गर्यो र अब दक्षिण एसियामा भारतभन्दा आणविक रूपमा पाकिस्तान माथि छ भन्ने कुरा मात्रै यसले देखाएन कि यसले जस्तो पाकिस्तान मार्फत जुन प्रविधिहरू प्रयोग भए, पाकिस्तानले जुन प्रविधिहरू भारतसँगको युद्धमा प्रयोग गर्यो, त्यो प्रविधिले चीनको पनि आणविक शक्ति सशक्त रूपमा विकास भएको यो पहिलो पटक उजागर भयो, पहिलो पटक प्रयोग भयो। मान्छेलाई एउटा अब जस्तो आकलन थियो, तर यसले के भन्दाखेरि पहिलो पटक उजागर गर्यो। भनेपछि अब उत्तर कोरिया रुस युक्रेन युद्धमा सामेल हुनु र जोडिनु भनेको एसियाली मुलुकको एउटा आणविक शक्ति सम्पन्न राष्ट्र जोडिनु हो र यसको प्रभाव हिन्द प्रशान्त क्षेत्र, इन्डो प्यासिफिक रणनीतिक स्ट्राटेजी, यसमा पनि यसको प्रभाव चाहिँ स्वाभाविक रूपमा पर्ने देखिन्छ एक वा अर्को कोणबाट। त्यसले गर्दा यो करिब करिब थर्ड वर्ल्ड वारको रूपमा, जस्तो युद्धहरू के भन्दा एउटै मोडालिटीमा हुँदैन, जस्तो पहिलो विश्वयुद्ध त्यही किसिमको भयो, त्यो पहिलो विश्वयुद्धभन्दा दोस्रो विश्वयुद्ध अलिक फरक कोणको भयो भने यो अहिलेको युद्ध अलिक फरक कोणको भयो, हैन। र फेरि यो युद्ध रुस, चीन या इरानले चाहिँ निम्त्याएको होइन, यो युद्ध अमेरिकाले निम्ताएको हो र अमेरिकी सैन्य सङ्गठन नाटोसँग जोडिएका गठबन्धन राष्ट्रहरूले निम्त्याएको युद्ध हो, न कि यो युद्धको पहिलो घोषणा यो युद्ध निम्त्याउनु भनेको चाहिँ युद्ध निम्त्याउने कुरामा अमेरिकनहरू नै के भन्दा यसका प्रारम्भकर्ता हुन्। जस्तो अब धेरैले तपाईँको युक्रेनमा रुसले आक्रमण गरेको हुनाले युक्रेनको युद्धलाई रुसले निम्त्याएको भन्ने होला, त्यो होइन। जब युक्रेनलाई नाटोमा सामेल गर्ने रणनीति अनुरूप उनीहरू गए, त्यसपछि रुसले बाध्यात्मक रूपमा आक्रमण गरेको हो। त्यसले अब यो युद्ध लम्बिँदै जाँदा यसलाई के देखिन्छ भने इजरायल र तपाईँको यो युक्रेन 1991 को सोभियत सङ्घ विघटनपछि छुट्टै राष्ट्रको रूपमा उदाएको युक्रेन र दोस्रो विश्वयुद्धपछि प्यालेस्टाइनी भूमिलाई आफ्नो भूमिको रूपमा छुट्टै राज्यको रूपमा तपाईँको चाहिँ के भन्दा इजरायल जो स्थापना भयो र त्यसलाई एउटा अमेरिकनहरूको प्रोक्सी, पश्चिमाहरूको प्रोक्सी एउटा राज्यको रूपमा उनीहरूले जो स्थापित गरेका थिए, यी दुईटै राज्य, दुईटै तपाईँको चाहिँ के भन्दा देशहरू कोल्याप्स हुन सक्ने सम्भावना पनि किन भन्दा त्यत्तिकै छ, हैन। त्यसले जस्तो यति बेला इजरायलले पनि युद्ध, अब यिनी जस्तो युक्रेन र इजरायलको कुरा कहाँनिर गयो भन्दा हम तो डुबे सनम तुम भी डुबे, हैन। जस्तो हामी अब डुब्यौँ भने तिमीहरू पनि डुब, यो देखिन्छ युक्रेन र तपाईँको जुन इजरायलको अवस्था। अब यसलाई अमेरिकनहरूले कति दिनसम्म धान्ने, जस्तो यो अहिले जो युद्धविराम अमेरिकाले गर्यो, अमेरिकाका गोला बारुदहरू, अमेरिकासँग सैन्य सामग्रीहरूको सङ्कट सिर्जना भइसकेपछि होइन, यो युद्धविराम इरानले गरेर भएको होइन, यो अमेरिकनहरूको सैन्य भण्डार कमजोर हुँदै गइसकेपछि यो एकपक्षीय युद्धविराम होइन, यो अहिले के भन्छ ट्रम्पले गरेको कुरा बाहिर आएको छ। त्यसले अझ पेचिलो बन्दै गएको छ र यसको प्रभाव स्वाभाविक रूपमा दक्षिण एसियाका राष्ट्रहरूमा पनि पर्छ, किनभने चीन पाकिस्तान रणनीतिक साझेदारी रहेको अवस्था र भारत इजरायलले फादरल्यान्डको रूपमा भारत मानिरहेको अवस्था र अहिले भारतमा जियोनिस्ट सत्ता, किनभने यो तपाईँहरूलाई लागेको होला भारतमा यो हिन्दू सत्ता छ भन्ने कुरा हिन्दू होइन, यो हिन्दू ब्यानरको जियोनिस्ट सत्ता हो, होइन, यो इजरायली जियोनिस्ट सत्ता हो। र यो सत्ताको सङ्कट पनि के भन्दा बिस्तारै बढ्दै जाने देखिन्छ। त्यसले जस्तो यो देखियो जनता पार्टी कक्रोचको डिजिटल काउन्टर अभियानले नै अब एक चरणको धक्का त मोदीलाई चाहिँ के भन्दा चाहिँ दिइसकेको छ। अब यसले जरा चाहिँ गाडिसकेको भारतमा पनि होइन, अब यसले जरा गाडिसक्यो। अब यो अलि भारत ठुलो राष्ट्र भएको हुनाले यो स्टेप बाई स्टेप होइन, अब जस्तो नजिर के भन्दा अब भारत नजिर बनेन, भारतको बीजेपी या आरएसएस सत्ता दक्षिण एसियाका छिमेकीका निमित्त नजिर होइन, अब बङ्गलादेश या नेपाल दक्षिणका निमित्त नजिर बन्न गए। र अब बीजेपीको तपाईँको हकमा अर्थात् आरएसएसको हकमा के हो भन्दा जो ऊ इजरायललाई फादरल्यान्ड भनेर आइसकेको छ, त्यसकारण अब त्यहाँनिर सम्भवतः रसियन, रुस, इरान र चीन जस्ता राष्ट्रहरू पनि भारतको सत्ता पलटप्रति उनीहरू कुनै कित्तामा धुरविकृत हुँदैनन्। जस्तो शीतयुद्धकालमा इन्दिरा गान्धीको पक्षमा सुरक्षा रणनीतिक साझेदारी थियो र प्रष्ट रूपमा के भन्दा रुस उभिएको थियो।
होइन। जस्तो पाकिस्तान पराजित भयो एउटा कुरा, तर पाकिस्तानको पक्षमा त्यति बेला अमेरिका प्रष्ट रूपमा उभिएको थियो होइन, चिनै पनि प्रष्ट रूपमा उभिएको थियो होइन। जस्तो भारतको पछाडि सोभियत सङ्घ रुस उभिएको थियो, अहिले भारतको पछाडि कोही पनि उभिने अवस्था छैन होइन। न त्यसरी प्रष्ट रूपमा अमेरिका उभिन सक्ने अवस्था छ, अमेरिका आफै चाहिँ के भन्दा फसिसकेको छ होइन। अब युक्रेन युद्धमा पनि फसेको छ, यता अब इरान युद्धमा पनि फसेको छ। अब न त भारतका साझेदार राष्ट्रहरू भारतको पक्षमा चाहिँ उभिन सक्ने अवस्थामा छन्, न त रुस र इरानले नै अब भारतलाई विश्वास गरेर सहयोग गर्न सक्ने अवस्था छन्। त्यसकारण भारतको यो सङ्कट ग्लोबल पोलिटिक्समा यो सङ्कट छ। त्यसकारण जो भारतीय कोणबाट दक्षिण एसियामा जुन किसिमको एउटा राजनीतिक शक्ति सन्तुलन हेर्ने गरिन्थ्यो, त्यसको दक्षिण एसियामा अन्त्य भएको छ होइन। यो घटनाक्रमले अन्त्य भएको छ र त्यसको अन्त्य नेपालमा पनि भएको छ। किनभने अब नेपालको राजनीतिक मोडालिटी अन्ततः भारतको निमित्त नजिर बनेर जानेछ। त्यो चाहे उत्तर प्रदेशको हकमा होस्, चाहे त्यो बिहारको हकमा होस्, अथवा त्यो पश्चिम बङ्गालको हकमा होस्, या दिल्लीकै हकमा किन नहोस् होइन। त्यो अहिलेको पछिल्लो डिजिटल प्लेटफर्म मार्फत प्रतिरोध सुरु गरेको जनता पार्टी कक्रोचको यो अभियानले पनि के भन्दा नेपाल नजिर बन्दैछ दिल्लीको लागि भन्ने कुरा यहाँनिर पनि देखिँदैछ होइन। त्यसकारण यो तपाईँको के भन्छ ग्लोबल राजनीतिको प्रभाव, अमेरिका कमजोर बन्दै जानु र इजरायल र युक्रेनको अब अस्तित्व सङ्कटमा पर्दै गइरहेको अवस्थामा भारतको जियोनिस्ट सत्ताको सङ्कट पनि त्यो सँगसँगै सिर्जना भएको सङ्कट हो। कतिपयले भन्छन् नि अब यो जस्तो भारतको मुभमेन्ट पश्चिमासँग, किन मोदी जस्तो जसले इजरायललाई फादरल्यान्ड भनेर आएको छ, पश्चिमाको लागि ऊ जस्तो वफादार के हो होइन त। अब त्यसले गर्दा अब भारतभित्र प्रश्न के भन्दा अहिलेको बदलिँदो ग्लोबल पोलिटिक्सको ध्रुवीकरण हो भने त्यहाँभित्रको इन्टरनल फ्याक्टर चाहिँ बलियो हुनसक्छ। त्यसले इन्टरनल फ्याक्टर सेना हो होइन, किनभने इन्डियन सेनाले पनि यो कुरा त हेरिरहेको होला। अनि इन्टरनल फ्याक्टर सेना हो, त्यो कुरा चाहिँ के भन्दा चाहिँ त्यहाँ बलियो हुनसक्छ। जस्तो बङ्गलादेशमा पनि इन्टरनल फ्याक्टर सेना नै हो, नेपालको पनि इन्टरनल फ्याक्टर चाहिँ सेना हो, अनि सत्ता पलट त त्यहीँबाट भयो होइन। जस्तो तपाईँको बङ्गलादेशमा पनि के भन्दा इन्टरनल फ्याक्टर सेना मार्फत सत्ता पलट भयो, देखिँदाखेरि मुभमेन्ट देखिए पनि। जस्तो भारतमा पनि के भन्दा सत्ता पलट भन्ने त्यही नै हो होइन। त्यो पार्टमा भारतमा पनि जान सक्छ। त्यति बेला अब भारतलाई अहिले सशक्त रूपमा उभिएर साथ दिने त कोही पनि छैन होइन। अब भनिसकेपछि भारतको कोणबाट अब दक्षिण एसियामा जो क्षेत्रीय राजनीतिलाई तपाईँको भारतीय कोणबाट हेरिन्थ्यो त्यसको करिब करिब अन्त्य भएको भन्नुपर्छ। र अब जस्तो अमेरिकी सुरक्षा छाताभित्र रहेका देशहरूको सङ्कट पनि त्यही किसिमको सिर्जना भयो होइन। त्यसले अमेरिकी सुरक्षा छाताभित्र रहेका रुस वरिपरिका देशहरूको सङ्कट र इरान वरिपरिका देशहरूको सङ्कट, इजरायल वरिपरिका देशहरूको सङ्कट यो एउटै हो होइन। किनभने अब यो युद्ध वारपार हुने बित्तिकै अब अमेरिकी सुरक्षा छाताभित्र रहनु भनेको त त्यो त के भन्दाखेरि खतरा भयो। त्यसले अब विकल्प खोज्ने भयो कि विकल्प खोज्ने क्रममा त्यति बेला कहाँबाट तपाईँको युक्रेनको कहाँबाट रहन्छ, इजरायल कहाँबाट रहन्छ, यी दुईटा देशहरूको के भन्दा अस्तित्व कोल्याप्स हुने पनि सक्छ। त्यसले अहिलेको यो छटपटाटले यो जोड र कोणबाट हेर्नुपर्छ। धन्यवाद।